लगाइ चस्मा लगाएर welcome back to my new vlog. आज चाहिँ खासमा यता माथि आएको छु, यो काठमाडौँदेखि करिब करिब 10-12 किलोमिटर माथि यो डाँडातिर होइन, यहाँ दामी हाइकिङ जान सकिन्छ। आज यो अलिक काममा अलि बोर भयो, यताउता चिल गरौँ भनेर यहाँ दामी छाप्रोहरू चाहिँ बनाएको रहेछ। पछाडिको यो नजारा देख्न सकिन्छ, एकदम बबाल बबाल यहाँ ठाउँ। यो चाहिँ सरकारी जग्गा हो, यो पार्क बनाएको छ यहाँ अलिअलि। यो उन्युको सागहरू हुन्छ यहाँ दामी, तर अलिक क्यामेरा चाहिँ त्यति राम्रो आइरहेको छैन, किन भयो। यो वरिपरिको नजारा यस्तो आइरहेको हुन्छ यहाँतिर। तर यो चाहिँ तरकारी बेचिन्छ, दामी बेचिन्छ यार। यही व्यापार गर्नुपर्छ क्या हो भन्ने हामीलाई लागिरह। बस्नलाई यो यस्तो ठाउँहरू बनाएको, तर फोहोर गरिहाल्ने क्या मान्छेहरू फेरि। वाह, हेर त बाबै। तर योभन्दा अलिक पर पनि छ एउटा दामी ठाउँ, त्यहाँ पिकनिक खाइरहेको थियो मान्छेहरू, बसिरहेको थियो दामी होइन। हामी पनि यसो निस्किदिउँ नि त भन्ने हिसाबले निस्किया चाहिँ हो। यहाँ मसँग छ यो सहयात्री बाँस बाँस भाइ।
तँलाई म पिटेर हगाइदिन्छु।
ए छाडा बोल्छस्, मुखमा डन्डीफोरहरू मन पर्यो।
हो यो ठाउँ यस
यो पिकनिकहरू खाने ठाउँ होइन।
ओमा यो त आवाज पनि खतरा आउँदो रहेछ त।
ओ को छ घरमा?
यहाँ आइज न, यहाँभित्र
ओ घरमा को हुनुहुन्छ?
यहाँभित्र
अहिले यहाँ भूत आएर हान्ला भाइ, दुई तिन झापड नि थाहा पाउँछ जस्तैले।
यहाँ आएर बोल्न आवाज।
ए शङ्कर हुँ शङ्कर, ए सलामको लागि फलाम हो।
शङ्कर दादा भन्, शङ्कर दादा।
ओ my God, माथि रुखहरू कस्तो दामी हो।
फोटो हेर त पानी पर्छ
ए यहाँ फोहोरमा नराख्ने यार। यार करेन्ट छ नास्ताको रूपमा, दुईटा बदाम जुस होइन, अनि यो त्यसपछि मुन दाल यहाँ राख्ने यार।
यो सब त्यहाँ करेन्ट छ के हो नि त?
करेन्ट देखाइसकेँ नि त मैले। यो हाम्रो हेलमेट, बाइक तलै छ।
म त फेरि ल पिकनिक खाइहालौँ।
ल पिकनिक खाइहालौँ नि त। यो चाहिँ पिकनिक खाने घर रहेछ। यहाँ अलिकति बस्ने व्यवस्थाहरू गरिदिएको छ, तर अलिकति मान्छेहरूले चाहिँ फोहोर कागजहरू फालिहाले, यताउता गरिहाले होइन। फ्रेसको लागि बदाम जुस पनि खानुपर्छ। त्यसपछि कुरकुरे आर्साको बाटो यार, पिरो आर्साको रहेछ
एर्सा गुम्बाको दोस्रो लहर।
हो।
बदाम भनेर बदाम मिल्क हुन्छ कि काउ मिल्क त हाल्दैन यसमा।
पानी धेरै हाल्छ अनि चिनी हालिदिन्छ क्या।
ए सेक गर्न बिर्से यार, सेक गर्न बिर्से।
यस्तो गर्नु यस्तो यस्तो। यो बदाम जुसमा चाहिँ बदामको उ चाहिँ कम हुन्छ, खालि फ्लेभर मात्रै हाले हुन्छ, अरू बाँकी पानी नै हो क्या, 100%। गुलियो चाहिँ छ ल, सुगर लेभल is high होइन। यिनीहरूमा के 50को भन्छ, यति थोरै हाले हुन्छ, यत्रो हुन्छ क्या थैलो।
फुलाएर गन्डममा पारे हुन्छ।
टन्नै क्या। हामी यहाँ अलिअलि यो बदाम जुस सुस खाएर अब यहाँबाट अर्को डेस्टिनेसनमा जाँदैछौँ होइन। यो कुरकुरे चाहिँ बचिहाल्यो क्या हल्का, अब यो उतै गएर खानुपर्छ। अब यहाँबाट अलि यतातिर यो दामी ठाउँ छ, त्यहाँ पनि एकचोटि भिजिट गरिहालौँ होइन। सो किप वाचिङ है guys, don't skip the video, okay? I will show you another beautiful place, so please keep watching. Bye bye now. Lily कस्तो छ लिली भने?
द्याट मिलेन। लिली
साला त्यो त झन् खतम गरेपछि मेरो भन्दा त। यस्तो खुड्किलाहरू देख्न सकिन्छ होइन। हामी यहाँबाट अर्को ठाउँ गइरह हो, दामी ठाउँ छ। तपाईँहरूलाई पनि घुम्न मन लाग्यो भने आउनु होला।
हेर्ने ठिक छ क्या हो लुलु गर्न
हो एकदम।
ठिक छ? ठिक होला यार, खालि गफ हानिस् क्या।
हो एकदम एकदम।
ल त आइज, ल भयो क्या।
ल गाइस, हामी पिकनिक खाने ठाउँ पुगे।
अब we are moving to another destination होइन। यहाँ पनि ठाउँ चाहिँ दामी रहेछ यता माथि पिकनिक खाने।
यस।
तर यो बाटो कहाँसम्म जान्छ भन्ने मात्र, जहाँसम्म जान्छ त्यहीँसम्म गइकन होइन हामी चाहिँ कि कसो सर?
हो, जहाँ यहीँबाट हामी फर्क्या होइन।
ए अघि हामी यहाँबाट त फर्क्यो हामी, यहाँ यसकै तलबाट
तलबाट।
बाटो त रोक्ने त रोकेको रहेछ क्या। तर यो त ठाडै छ यार, कहाँ
नाइस। यही बाइक राख्ने ठाउँ
This is the another best place for visit होइन। You can have fun and you can have picnic also here. अलि इङ्ग्लिस पनि दिनु पऱ्यो नि त, पहिला सरकारीमा पढे पनि। ए यो यति दामी छ होइन, यहाँ सल्लाह सल्लाह। You can see the many pine tree here. सालै फेरि म त ओइ काग पनि हुने रहेछ यार। काग हुनु कुन ठुलो कुरा हो त यार। फेरि भ्लग बनाउने भने चाहिँ जे पायो त्यही भन्दैन, मन लागिहाल्ने। अब यस्तै छ जिन्दगी होइन। यहाँ चाहिँ यो सल्लै सल्लाहको रुखहरू छ क्या, दामी देख्न सकिन्छ डाँडा, यो ब्युटिफुल डाँडा। अब यस्तो हाम्रो त्यो त कच्चा कच्चा डाँडा त, तर होइन लामा क्याटरिङमा स्वागत छ भन्ने छ। यहाँ यस्तो रहेछ, यहाँ माथि छ बाटो त, तर यो बाटो लास्टै उकालो रहेछ कि, हामीसँग तेल एकदम कम छ कि।
लिमिटेड मात्रामा छ।
यो हाम्रो माथि पहाड चढ्ने, यो जहाँ पनि चढ्छ, यो सगरमाथा चढ्नेवाला हो होइन। हेरेछ भने अब यताबाट अन्त उता कता जान्छ अरे होइन, कुन ठाउँ पो। अब त्यहाँ दामी ठाउँ भए चाहिँ त्यो ठाउँ पनि देखाउँछौँ। तल मन्दिर रहेछ, रक्षा गर भगवान् सबैलाई, मेरो भिडियो हेर्ने नहेर्नेलाई। अब उता भयो भने उतातिर पनि देखाउनु पर्ला है त। त यहाँ
ए चाहिँ काठमाडौँ सहर।
अलि यो अलि अगाडिको भ्यू होइन, यता यो गाउँ, यहाँ कस्तो चिल गाउँ रहेछ यार। आहा, ऊ पत्थरी घर यार हाम्रो पहाडको जस्तो। मान्छेहरू पनि छन् त्यहाँ घुम्न आएका। को रहेछन् अहिले गएर हामी हेरेर यसो प्रतिक्रिया दिन्छौँ।
तपाईँलाई बताउने छ।
यहाँ यस्तो छ, तर उता टुप्पामा पनि बनाएर रहेछ यार डाँडामा। आमामामा कस्तो खतरा बना, त्यहाँ पनि पुग्नुपर्छ है भाइ, के रहेछ त्यो हेर्नुपर्छ। ल कस्तो दामी मकैबारी छ।
गाइस, यस्तो दामी ठाउँ कतै पाइँदैन। हेर उता सहर छ, यता गाउँ छ, डाँडा काँडा आरु गाइस, आरु आरु।
आरु खानामा त मजा आउँथ्यो होइन आरु? अब मजा त आउँथ्यो यहाँ सुन्तलाहरू पनि। यो त आफ्नै चुरे गाउँपालिका जस्तो देखिरह्यो यार। ल यहाँ त ट्याक्कै This is our गाउँपालिका। यहाँ माथि डाँडामा देखा बाबु
नाइस।
जङ्गल छ।
कुकुर कहाँ हिँड्यो?
ए धौली,
तल जाने ठाउँ छैन।
यहाँ यस्तो दामी देखिन्छ यार। ए धौली के गर्दैछस्? ऊ त्यहाँ भन्ज्याङ, मुर्खु भन्ज्याङ।